कुलिङ अफ पिरियड के एउटा आइपऱ्यो। अब त्यो तपाईँको चाहिँ होइन, पूर्व प्रशासकहरूलाई एउटा निश्चित अवधि 2 वर्ष जति चाहिँ अलिक ब्याक बस, ब्रेक टाइम बस, अलि रेस्ट गर, त्यस पछाडि योग्य क्षमता भएको मान्छेहरू त्यसपछि पनि त नियुक्ति भइहाल्छन्।
ब्रेक टाइम दिउँ,
हामीले खोजेको त्यो हो। अब त्यहीँ चलखेल गर्नुपर्ने के आइपऱ्यो है, चलखेल गर्नुपर्ने।
त्यहाँ चलखेल भयो। हेर्नुहोस् त, समितिको प्रतिवेदन हेर्नु होला, ल हेर्नुहोस् त, संसदीय समिति बन्यो, हेर्नुहोस् छानबिन समिति, उसले के भन्यो?
अनि समितिकै सभापतिको पनि अब त्यहाँ चाहिँ संलग्नता भन्ने देखियो होइन। गर्नुपर्ने के के यो बेकारको चाहिँ नचाहिँदा।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङसँग। एमाले भित्रको आन्तरिक राजनीतिसँगै समग्र देशको राजनीतिको बारेमा आज चिरफार गर्ने प्रयास गर्नेछु। हालै विभिन्न प्रकरणहरूलाई हेर्ने हो भने खास गरी तामाङ समुदायमाथि अहिले पनि राज्यको उपल्लो तहमा या भनौँ शासन गर्ने पदमा पुगेपछि हेर्ने नजर अर्थात् फेरि उचिट्याएर बाहिर फाल्ने प्रवृत्ति फेरि देखियो यसपटक। यसको उदाहरण हो कुलमान घिसिङ प्रकरण, कान्छाराम तामाङ प्रकरण, अहिले आएर बहादुर सिंह लामाको जुन मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँ बागमतीको, त्यहाँबाट पनि उहाँलाई कर्नर गरियो, उहाँलाई चाहिँ त्यहाँबाट बाहिर पुर्याइयो। र यस्तो एउटा प्रकरणमा यसअघि पनि अब यो भनिरहँदा फेरि अन्यथा लाग्न आवश्यक पनि छैन र यो बेला बखतमा आउँछ। शेरबहादुर तामाङ पनि एकपटक जिब्रो चिप्लियो, चिप्लिसकेपछि उहाँले राजीनामा दिनु पर्यो। त अहिले एउटा भाष्य के बन्दैछ भने तामाङ समुदाय के साँच्चीकै राज्यको नेतृत्व गर्न नसक्ने हो त? के उहाँहरूमा क्यापेसिटी छैन त? या अहिले जुन तामाङ समुदायको नेतृत्व गर्ने मन्त्रीहरू या मुख्यमन्त्रीहरू या कर्मचारीमाथि किन यस किसिमको चाहिँ भाष्य बनाइयो कि उहाँहरूलाई चाहिँ राज्यले दमन गर्दैछ, राज्यले अहेला गर्दैछ, राज्यले अवसरबाट वञ्चित गर्दैछ भन्ने भाष्य कति सही हो? यो सँगै खास गरी अहिले कुलिङ अफ पिरियडमा चाहिँ सत्ता पक्षकै कङ्ग्रेसको एकजना नेता राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडाको बदमासी बाहिर आएको छ। उहाँको गैर जिम्मेवारीपूर्ण भन्नुहोस् या उहाँको चाहिँ नियत भन्नुहोस् या उहाँले चाहिँ यसमा खेलेको भूमिका आफैमा शङ्कास्पद रह्यो र उहाँले कुलिङ अफ पिरियड चाहिँ राख्न नहुने गरी चाहिँ छलछाम, छेडखानी या बदमासी गरेको देखियो। अब उहाँले राजीनामा दिनुपर्छ भन्ने आवाज उठेको छ, तर उहाँ राजीनामा दिने पक्षमा हुनु, किनभने पदको लोभी मान्छेहरूले सितिमिति राजीनामा दिँदैनन्। उहाँले आफैले भन्नुभएको थियो यदि म माथि प्रश्न उठ्यो भने म राजीनामा दिन्छु। प्रश्न होइन, उहाँमाथि ठुलो प्रश्न उठेको छ कि उहाँको नेतृत्वले गर्दा आज सार्वभौम सदनमाथि चाहिँ खेलवाड भयो, यो ठुलो अपराध हो। त्यसकारण रामहरि खतिवडाले अब बाटो प्रशस्त गर्नुको विकल्प छैन। यावतसँग प्रश्नहरू छन्, खास गरी कङ्ग्रेस एमाले देशलाई कहाँ लग्दैछ भनेर मैले पछिल्लो समय कैयन अतिथिहरूलाई प्रश्न गरिरहेको छु। इभन यो प्रश्न गरिसकेपछि अहिले कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि यही भाष्य बनाइरहनु भएको छ कि कङ्ग्रेस र एमालेको नेतृत्व गरिरहेका व्यक्तिहरूले देशलाई कहाँ पुर्याउँदैछ। आज यिनै विषयमा म कुराकानी गरेको छु एमाले नेता शेरबहादुर तामाङसँग। सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्ते, ठीक छ।
विषय प्रसङ्गहरू धेरै छन्, म सुरुवातमा तपाईँसँग जोड्न चाहन्छु। तपाईँ एउटा कम्युनिटीको नेता पनि हो, सिन्धुपाल्चोकको प्रभावशाली नेता हो, हालै बागमतीको मुख्यमन्त्री पनि एउटा परिवर्तन हुनुभयो, यसअघि कुलमान घिसिङ हटाइयो, कान्छाराम तामाङ हटाइयो, कैयौँ विषयहरू आए। एकताको समयमा तपाईँको पनि अलिअलि अब जिब्रो हड्डी नभएको जिब्रो न हो, बोल्दा केही इन्टेन्सन गलत थिएन, बोलियो, बोलेपछि त्यसलाई अर्थको अनर्थ जे जे भयो एउटा प्रचार भयो। यो मैले तपाईँसँग जान्न चाहेको विषय, तामाङ समुदायमाथि एक किसिमको अपमान भयो, राज्यले विभेद गर्यो, तामाङ समुदायलाई हेर्ने नजर या नेतृत्वमा जान नदिने षड्यन्त्र हो र कहीँ कतै त्यस्तो फिल हुन्छ जुन भाष्य अहिले बजारमा छ?
यो विषय चाहिँ कस्तो विषय हो भने श्रृङ्खलाबद्ध आइसकेको कारणले समुदायका साथीहरूको मनमा कतै त्यस्तो पो भएको हो कि भनेर चोट लागेको स्थिति चाहिँ हो। त्यो स्वाभाविक लाग्छ कि श्रृङ्खलाबद्ध पनि एकपछि अर्को, अर्कोपछि अर्को। त्यसो भएको कारणले समुदायमाथि नै अलि नजरको खराब भएको हो कि राज्यको भन्ने जस्तो त्यो भाष्य चाहिँ त्यो समुदायका मान्छेहरूले फिल गर्नु स्वाभाविक हो। तर यद्यपि यो चाहिँ परिस्थितिवश कहिलेकाहीँ त्यस्तो हुन्छ, किनभने यो त राजनीतिक कुरा हो।
त राजनीति त कुनै एउटा समुदाय मात्र भनेर त गरिँदैन होइन। र तामाङ समुदायको पनि कोही नेता बनिरहेछन्, माथि नेतृत्वमा आइरहेछ भने कुनै एउटा समुदायको मात्र भएर त उता आएको हुँदैन। राजनीतिक हिसाबले आफ्नो दृष्टिकोणको आधारमा राजनीतिक दलमा काम गरेरै आएको हुन्छ। र जिम्मेवारी सधैँभरि फलानुको लागि मात्र हो त जिम्मेवारी भन्ने पनि हुँदैन होइन। जिम्मेवारी त पटक पटक फेरिन्छ। र अहिले पछिल्लो प्रकरणमा चाहिँ अब मैले सुनेसम्म उहाँहरूको केही अन्डरस्ट्यान्डिङहरू कि जति अवधि नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने बागमती प्रदेश सरकारको भन्ने हो र त्यो अवधिभित्र आदि आदि गर्ने एउटा सहमति थियो र त्यो सहमति चाहिँ तोडियो, त्यस कारणले यो परिस्थिति बनेको हो भन्ने चाहिँ स्थिति छ। यदि त्यस्तो सहमति भएको थियो भने तामाङहरू चाहिँ कस्तो हुन्छन् भने अलि सोझो पनि छन्, अलि इमान्दार पनि छन्। त्यसले इमान्दारिताको कसीमा हामी जाँचिनै पर्छ भन्ने मेरो मान्यता हो। यदि सहमति त्यही भएको हो भने। यदि सहमति त्यो थिएन भने चाहिँ जुन तरिकाबाट चाहिँ उहाँलाई हटाउने प्रक्रिया अगाडि बढ्यो, यो चाहिँ एउटै दलभित्र होइन, अब जुन उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ त्यस पछाडि हटाउने जुन खालको प्रक्रिया चाहिँ आफ्नै दलभित्रबाट सुरु हो, यो चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन। यसले झट्ट हेर्दाखेरि समुदायगत हिसाबले हेर्दा पनि, राजनीतिक हिसाबले हेर्दा पनि यसले यसको त्यति हेल्दी खालको चाहिँ नदेखिएकै हो। तर पनि अब राजनीतिक दलहरूभित्र एक खालको समझदारी बनिसके पछाडि ती समझदारीहरूलाई कार्यान्वयन गर्दै अगाडि जान्छ र व्यक्ति स्वयं कुनै जात समुदाय मात्र भनेर राजनीतिमा आएको हुँदैन र राजनीतिक हिसाबले हेर्दाखेरि
तामाङ समुदायको नेताहरू तपाईँहरू जो हुनुहुन्छ, आज तामाङ समुदायलाई कुन पार्टीले बढी न्याय गरे लाग्छ, माओवादी, एमाले या कङ्ग्रेस? अवसरका हिसाबले होस् या हरेक हिसाबले सर
अब यस्तो छ, अब अलिकति हामी आफैमा कमजोर उपस्थिति हो होइन, राजनीतिमा कमजोर उपस्थिति छ।
राजनीतिमा है? किन?
म चाहिँ सबैलाई भन्छु आउनुहोस् भनिरहेको छु होइन, अध्ययन गर्नुहोस्, पढ्नुहोस्, राजनीतिक फिल्डमा आउनुहोस् भनिरहेको छौँ। स्थानीय तहहरूमा के के छ त्योभन्दा माथि आए पछाडि एकदमै कमजोर उपस्थिति हो र हामी केही औँलामा गन्ने सीमित मान्छेहरू छौँ र सीमित मान्छेहरू पनि कहिलेकाहीँ अब के परिदिन्छ ताल होइन, जसका कारणले गर्दा छोड्नुपर्ने स्थिति पनि बनिरहेको हुन्छ र अलि धेरै सङ्ख्या भए भए यो प्रश्न उठ्दैन थियो।
हो
अलि जस्तो राजनीतिमा पनि ल बहादुर सिंह लामाको ठाउँमा अर्को कोही लामा चाहिँ अर्को अहिले मुख्यमन्त्रीलाई प्रतिस्पर्धा गर्ने ठाउँमा भए भए यसले कुनै प्रश्न उठ्दैन थियो होइन।
हो, फलाना गयो अर्को आइहाल्यो भन्ने हुन्थ्यो।
अथवा शेरबहादुर तामाङहरू हट्दै गर्दा अर्को कोही तामाङ चाहिँ आउनु सक्ने त्यो सङ्ख्या चाहिँ त्यहाँ भएको भए यो प्रश्न उठ्दैन थियो होला। कान्छरामजीको सवाल पनि त्यही हो। आज नेपालको एउटा चाहिँ राम्रो काम गर्न सक्ने क्षमता भएको एउटा तामाङ समुदायको एउटा राम्रो इन्जिनियर होइन, सफल इन्जिनियर कुलमान घिसिङ, अर्को कोही इन्जिनियर को छ त भन्दाखेरि अब पाइँदैन होइन, पाइँदैन नि त। जसको कारणले गर्दाखेरि अब केही औँलाउँ गर्ने मान्छेहरू छन् र विविध कारणले ती मान्छे पनि यसो बाहिर कोल्टो पर्नुपर्ने स्थिति बन्दाखेरि अनि प्रश्न उठेको हो। त्यसले यस्तो प्रश्न नउठ्नको लागि चाहिँ धेरै साथीहरू आउनुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस् होइन, राम्रो सफल इन्जिनियर बनाऊ होइन, सफल व्यवसायी बनाऊ, सफल राजनीतिज्ञ बनाऊ, सङ्ख्या अलि धेरै आउँ, जसका कारणले गर्दाखेरि भोलि यस्तो प्रश्नहरू नउठ्ने ठाउँ चाहिँ पुग्छ।
हो, फलाना कम्युनिटीको मान्छेलाई हामीले मन्त्री बनायौँ भनेर त कैयौँ नेताहरूले बोले पनि सुनियो होइन, त्यो हो।
त्यो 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 मिल्दैन। त्यो चाहिँ किनभने हो त्यो चाहिँ किनभने हामी चाहिँ तुलनात्मक रूपमा अहिले पछिल्लो कालमा राजनीतिमा रहेका तामाङहरू चाहिँ जुन अलिकति लिडरसिपमा छ उहाँहरू चाहिँ समावेशी समानुपातिक भनेर टिपिएका होइनन्, तलदेखि ग्राउन्ड तहदेखि नै काम गर्दै आएका मान्छेहरू हुन्।
फलानुलाई म बनाउँदैछु पनि भन्ने सिम्पेथी लिनलाई विविध कार्यक्रममा हो।
र हिजो त्यो फलानु नाम गरेको तामाङ अथवा फलानु नाम गरेको तामाङको ठाउँमा अर्को कोही भए भने त उता तल्लो तहदेखि नै एकदमै एकदमै ठुलो सङ्ख्या हो, धेरै ठुलो सङ्ख्या हो।
तामाङ समुदायको बाहुल्यता भनेको बागमतीमै बढी होइन सर?
तैपनि साथीहरू मैले भने सङ्ख्यात्मक हिसाबले आइरहनु भएको छैन।
इभन माओवादीले त यसलाई तामसेलिङको नाम समेत दिएको देखिन्थ्यो, नेवा तामसेलिङ भन्थ्यो है उसले।
नामकरण गर्ने अब एकदम कोसिस गर्नुभयो होइन, तर पनि होइन। हाम्रो एउटा कुरा के भने हामीले कुनै एउटा जात विशेषलाई त्यसको स्याम्फेती बटुल्नको लागि राजनीति गर्ने होइन नि त। हामीले त त्यो जात विशेषको उत्थान प्रगतिको लागि गर्ने हो। त्यो जातसँगै अर्को जातको पनि हो, फेरि त्यही जातको मात्र भन्ने त हुँदैन। सबै जात समुदाय पछाडि परेका पारिएका वर्ग समुदायको उत्थानको लागि
अनि यो मैले किन सोधेको आज तपाईँलाई भने यो भाष्य बाहिर देखेको हुँदा तपाईँहरू त्यो कम्युनिटीको नेता हो, यसर्थ मैले तपाईँलाई प्रश्न गरेको
हो। त्यही त श्रृङ्खलाबद्ध त्यो चाहिँ शीर्षकहरू आएको कारणले यो भाष्य चाहिँ बन्नुभयो।
हो। त्यो आएको कारणले गर्दा मान्छेमा डाउट भयो, प्रश्न उठ्नु स्वाभाविक हो नि।
हो हो हो।
अब अहिले यससँगै एउटा प्रश्न पनि छ, तपाईँहरूकै कम्युनिटीको, तपाईँ अब एमालेको एउटा सक्षम एउटा नेतृत्वमै रहेको नेता हो। अहिले कुलमान घिसिङ जब त्यो प्राधिकरणबाट उहाँलाई बडो एउटा लज्जास्पद तरिकाले बहिर्गमन गरियो, त्यसपछि उहाँ देश विदेशमा अहिले घुमिरहनु भएको छ र एउटा एक्सर्साइज पनि अस्ति देखियो, तपाईँले हेर्नुभयो क्याप्टेन एकजना विजय लामाजीको चर्चा छ, एकजना उहाँको छ। उहाँहरूले कुनै न कुनै पार्टी खोल्ने र यसलाई के तपाईँलाई लाग्छ तपाईँको कम्युनिटीले मतदान गर्छ भोलि, यो विश्वास उहाँहरूलाई कति छ, यो कम्युनिटीको बिलोङ हामी गर्छौँ भनेर, जस्तो कुलमान घिसिङ, विजय लामाहरू अहिले अगाडि बढिरहनु भएको छ, उहाँहरूले पार्टी खोल्दा तामाङ समुदायले उहाँहरूलाई सपोर्ट गर्छ गर्दैन?
अब अन्तिम चाहिँ सबैको अन्तिम गन्तव्य चाहिँ राजनीति, सांसद हुने, मन्त्री हुने नै उद्देश्य राखेको छ भने त मेरो केही भन्नु छैन। तर उहाँ चाहिँ आफ्नो फिल्डमा सफल भनौँ न, सफल चाहिँ एउटा व्यवस्थापकको रूपमा देखियो। त राजनीतिमा त्यतिकै सफल हुन्छ त होइन? विजय लामाजी अब राम्रो पाइलट हो होइन, एउटा सफल पाइलट हो, उहाँ इभन कलाकारिता फिल्डमा पनि हुनुहुन्छ। हामी त्यो रूपमा सम्मान गर्छौँ उहाँलाई। फेरि राजनीतिमा आएर चुनाव लड्दै गर्दा फेरि त्यही ठाउँमा सफल हुन्छ त भन्ने कुरो त प्रश्न उठ्न सक्छ। त्यसैले कुनै एउटा शीर्षकमा सफल भयो भन्दा अर्को शीर्षकमा त्यतिकै सफल हुन्छ भन्ने त्यो त नहुन पनि सक्छ। त्यसैले मेरो त सुझाव के हो भने अर्को नयाँ पार्टी खोलेर अथवा कुनै कम्युनिटी विशेषमा आधारित भएर पार्टी खोल्यो भने कुनै एउटा ठाउँमा त्यो कम्युनिटीको भोट अलि मेजोरिटी बेसी भएको ठाउँमा अलिक बढी आउला होइन।
बेसी आउला
त्यस पछाडि त्यो कम्युनिटीको अर्को मान्छे त अर्को पार्टीमा पनि हुन्छ, त्यो अर्को पार्टीमा पनि हुन्छ।
हो,
त्यसैले यो प्र्याक्टिस चाहिँ फेलै खाएको छ। जस्तो कम्युनिटीको आधारमा पार्टी खोलेर चल्ने भन्ने प्र्याक्टिस त नेपालमा फेल खाएको छ। जस्तो विगतमा तामाङहरू बाहुल्य क्षेत्रमा तामाङकै नाम गरेर थुप्रै राजनीतिक दलहरू खुले होइन, खुले मात्र होइन, तपाईँको चाहिँ प्रत्यक्षतर्फ त कहीँ सम्भावनै भएन, समानुपातिकतर्फ प्राप्त भोट पनि कुनै एकजना सांसद जित्नको लागि पनि पर्याप्त भएन होइन।
ए अँ, तर भोट त काट्यो।
त्यसैले यो चाहिँ त्यो एउटा कम्युनिटी विशेषलाई ध्यानमा राखेर पार्टी खोल्न थाल्नु भने सफल हुन्न।
तपाईँलाई लाग्छ अहिले जस्तो कुलमानजी एउटा पोलिटिकल पार्टी खोल्ने तयारीमा हुनुहुन्छ, उहाँ सफल हुनु होला?
तर उहाँहरूलाई मेरो चाहिँ सुझाव, यदि हो उहाँहरू जस्तो सफल मान्छेहरू राजनीतिमा पनि सफल हुने हो भने कुनै एउटा राष्ट्रिय राजनीतिक दलको मेम्बर बन्नु चाहिँ सक्नुहुन्छ। त्यसो हुँदा उहाँ प्रतिनिधित्व गर्ने कुनै निर्वाचन क्षेत्रको राम्रो ढङ्गले उहाँले विजय प्राप्त गर्न सक्नुहुन्छ।
उहाँहरूलाई लाग्यो होला नि शेरबहादुर तामाङ सर कि यी पुराना पार्टीमा गएर म आफूले चाहेको काम गर्न फत्ते गर्न सक्दैन, या जनतामा म त्यो आफ्नो एक्सपर्टहरू देखाउन सक्दैन।
अब अहिलेको नेपालको राजनीतिक व्यवस्थाले के हुन्छ भने जस्तो भनौँ न कुलमानजी अथवा विजय लामाजी अथवा अरू कोही होइन, कोही पपुलर आफ्नो फिल्डमा पपुलर हुनुहुन्छ, त्यो फेस त्यसो भए ताप्लेजुङमा बिक्छ, डोल्पामा बिक्ला अथवा धनुषामा बिक्ला, त्यो कहाँ बिक्ला भन्दा उहाँ जुन पर्टिकुलर निर्वाचन क्षेत्रमा लड्नुहुन्छ त्यही ठाउँमा सफल होला, उहाँ एक जनता आउनु होला, त उहाँको लहरले तानेर अर्को दुई तिनजना पनि तान्न सक्नु होला।
फेस
तर अहिलेको नेपालको चाहिँ सरकार गठनको त्यो कम्पोजिसनले त्यो त फेभर गर्दैन, छुट्टै भए पनि त, किनभने उहाँले गठन गरेको राजनीतिक दलले बहुमत प्राप्त गर्छ त। मैले भने नि विभिन्न जिल्लाको नाम लिएँ, ती सबै जिल्लामा त्यतिकै पपुलारिटी।
यो नयाँ दलहरूलाई चाहिँ कुन कुराले आकर्षित गरिरहेको छ? समानुपातिक मत अलि बेसी आउँछ, यसर्थ मेरो त्यहाँ पकड हुन्छ, सदनमा 8, 10, 15 सिट मेरो भयो भने म राम्रो एउटा मन्त्रालय लिन सक्छु, एक दुईवटा मन्त्रालय म लिन सक्छु, सरकार निर्माण र सरकार ढाल्न म सक्छु।
त्यो त एउटा फेरि पनि आफ्नो नीति लागू गर्ने भन्दा पनि कुनै न कुनै
किनभने यो हामीले घटनाक्रमबाट रविजीको पार्टीको 21-22 सिटले पनि त्यो देखायो कि हो।
देखायो, दुई दुईचोटि सरकारमा सहभागी हुनुभएको छ, हो त्यसको लागि त काम लाग्ला। तर त्यसले त मैले भने जस्तो नीति भने नीति त त्यो कुनै एउटा ठुला पार्टीमा होइन, अथवा अहिले आउँदै गरेको राजनीतिक पार्टीहरू पनि छँदैछन्, जस्तो रासोपा अलि आफूलाई अलि अगाडि बढाउँदैछ भन्ने छ होइन, त्यसमा पनि त संलग्न हुन सक्नुहुन्छ।
भने नयाँ पार्टी नखोल्नुहोस्, पुरानै या नयाँ मध्ये एउटामा गएर तपाईँ आफ्नो चाहिँ विचार
हो कुनै न कुनै दलमा जस्तो अहिले नयाँ भनिएका आउँदै गरेको राजनीतिक दलहरूमा संलग्न भयो भने केही फरक परेन, किनभने हामी त प्रतिस्पर्धा रुचाउँछौँ नि, प्रतिस्पर्धा रुचाउँछौँ, प्रतिस्पर्धालाई हामीले कहीँ निषेध गर्दैनौँ र हामी प्रतिस्पर्धालाई निषेध पनि चाहँदैनौँ, किनभने अहिलेको संविधानले पनि कुनै प्रतिस्पर्धालाई, राजनीतिक प्रतिस्पर्धालाई निषेध गर्ने कानुन त हामी बनाउँदैनौँ।
केही फरक परेन हो।
त्यसैले प्रतिस्पर्धा गर्नको लागि कुनै स्थापित राजनीतिक दलहरूभित्र रहेर पनि उहाँहरूले आफ्नो राजनीतिक जीवनलाई एउटा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। उहाँहरू जुन फिल्डमा क्यापेबल हुनुहुन्छ, भोलि भोलि सरकारै बनाउने परिस्थिति आउँछ भने त्यही फिल्डको मन्त्री पनि बन्न सक्नुहुन्छ नि त। जस्तो कुलमानजी चाहिँ नेतृत्व गरेर आउनुभयो भने कुनै एउटा राजनीतिक दलबाट आउनुभयो, त्यो दल सरकारमा सहभागी हुने स्थिति भन्दा ल ऊर्जा मन्त्री बन्नुहोस्, त्यो सम्भावना त छ नि त होइन। त्यसो भएको हुनाले उहाँले प्राप्त गरेको ज्ञान सिपलाई उहाँले त्यो ठाउँमा चाहिँ उपयोग गरौँ, राष्ट्रको लागि उपयोग गरौँ।
यदि उहाँ एमालेमा आउनुभयो भने उहाँले टिकट पाउनुहुन्छ?
हामी चाहिँ जस्तो त्यस्ता राम्रा असल कतिपय मान्छेहरू छन् समाजमा, नभएको होइन, राजनीतिकभन्दा अलिक पर, यद्यपि पनि अब काहीँ न काहीँ कुनै न कुनै राजनीतिक दललाई
तर बाहिर प्रचार के गरियो भने कुलमानलाई हटाउने पनि एमाले हो, कङ्ग्रेस हो, यसर्थ उहाँ माओवादी फेभर हो भने, तर उहाँले यसमा चाहिँ अस्ति बोली पनि सक्नुभयो, म कुनै पार्टीको मान्छे होइन, म माओवादीको होइन भनेर भनिसक्नुभयो।
हो होइन, त्यसैले त माओवादीले अलिक बढी कुलमानजीलाई आफ्नो कुलमानजीलाई देखाएर आफ्नो चाहिँ भोटलाई प्रभाव तान्न, भोट बढाउनलाई कोसिस चाहिँ गरेको हो माओवादीले। तर कुलमानजी त्यो त थिएन होइन। उहाँ एउटा असल प्रशासक हो, राम्रोसँग आफ्नो व्यवस्थापन राम्रो गर्नुभएको छ र हो हामीले इन जेनरल छट्ट हेर्दाखेरि लोड सेडिङ कुलमानजीले नै मुक्त गर्यो भन्ने इन जेनरल पब्लिकमा छ, तर उहाँले आफैले भनिराख्नु भएको छ। किनभने हामीले, म आफै पनि मलाई थाहा छ 2066 सालमा ऊर्जा सङ्कटकाल कार्यविधि म आफूले पनि तयार गरेको छु। म त्यो कार्यविधि बनाउने समितिको संयोजक म आफू पनि थिएँ होइन। त्यहाँबाट अगाडि बढ्दै गएर करिब करिब 72 सालमा तपाईँ चाहिँ ऊर्जा सङ्कटकाल चाहिँ निवारण गर्नको लागि एउटा चाहिँ राम्रो एउटा डकुमेन्ट तयार भयो। त्यो डकुमेन्टहरूलाई फलो गर्ने कुरा, लिड गर्ने कुरामा कुलमानजी सफल हुनुभएको छ। त्यो कसले बनायो भन्दा उहाँले पनि प्रश्न भनिराख्नुहुन्छ, केपी ओली सरकारमा हुँदाखेरि यी चिजहरू अगाडि बढेको हो र जति बेला केपी ओली बढी प्रधानमन्त्री हुँदाखेरि नै म बढी प्राधिकरणकोमा जिम्मेवारी थिएँ भनेर उहाँले आफूले पनि बोल्नु भएको छ। त्यसैले हाम्रो चाहिँ कस्तो भने एउटा भाष्य निर्माण गर्ने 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 अनि मान्छेलाई चाहिँ एउटा टुप्पोमा हो कि क्या हो भन्ने ठाउँमा पुर्याउने, त्यसपछि फ्याँकिदिने खालको चाहिँ हाम्रो नेपाली समाजको चाहिँ एउटा चाहिँ चरित्र छ। त्यसैले उहाँहरू जतिको व्यक्तित्वहरूलाई अब ठिक छ, कुनै राजनीतिक दल हो मैले भने, हामी त जुनसुकै दलमा पनि होइन, उहाँ जतिको व्यक्तित्व आउँछु काम गर्छु भन्दाखेरि हामीले नकार्नुपर्ने ठाउँ त छैन, त्यो त स्वागतै गरिन्छ होला।
तर यो अहिले एउटा भाष्य बनाएको देखिन्छ शेरबहादुर तामाङ सर, नयाँ आउने फेसहरू जो हुनुहुन्छ, अघि पनि मैले जोडेँ, पुराना दलहरूबाट देश बनेन, पुराना दलमा जानु र नजानुको औचित्य छैन, नयाँ गरौँ नयाँ बनाउँ, एउटा भाष्य के बनाइयो भने कङ्ग्रेस, एमाले या माओवादी यी पुराना दलहरूबाट अब देश बन्दैन भन्ने भाष्यलाई तपाईँ के भन्नुहुन्छ?
अब यो त गलत कुरा हो। जस्तो बन्दैन केमा, जस्तो अहिले के देश बनिरहेको छैन? जस्तो तपाईँ हाम्रो जीवनकाल नै तुलना गर्दा पनि हुन्छ क्या। त हामीले जब 47 सालको परिवर्तनपछि होइन, त्यो चाहिँ 62-63को जुन जनक्रान्तिपछि हामीले जुन गणतन्त्रात्मक शासन व्यवस्था ल्यायो, त्योभन्दा अगाडिदेखि नै करिब करिब ग्रामीण भेगमा त हामीले सडकको परिकल्पनै गरेका थिएनौँ नि, र त्यहाँ गाडी पुग्ने त परिकल्पनै थिएन ग्रामीण भेगहरूमा। जति बेला हामीले चाहिँ 2051 सालमा होइन नेकपा एमाले अल्पमतको सरकार चलायौँ, हामीले 9 महिना चलायौँ, हामीले बनायो आफ्नो गाउँ आफै बनाऊँ भन्ने एउटा चाहिँ निर्माण गऱ्यौँ, नीति बनायौँ। त्यो अनुसार गाविसहरूमा चाहिँ बजेट एकमुष्ट जाने खालको व्यवस्थालाई स्थापित गऱ्यौँ। त्यही कुरा आज विकसित हुँदै हुँदै गएपछि हामी सङ्घीय मोडेलमा गयौँ र हामीले गाउँपालिकाहरू बनायौँ, पालिकाहरूलाई बजेट पठाइएको छ। आज अब कुनै पनि जिल्ला हो, एउटा जिल्ला बाँकी थियो, अस्ति भर्खर प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो, पुल जोडिदिनु भयो, त्यहाँ पनि मोटर पुगेको छ। हो, दुर्गम पहाडी कर्णालीका कतिपय बस्तीहरू मोटरबाट पुगेको छैन होला, पश्चिम पहाडका केही जिल्लाहरूमा त्यो सबै बस्तीमा पुगेको छैन होला। तर म अहिले नै भन्ने हो भने बागमती प्रदेशभित्र रहेका सबै 13वटा जिल्लाका होइन ग्रामीण बस्तीहरू हिजो गाविस हुँदाखेरिको वडा, त्यो वडाको पनि टोल, हरेक टोलमा मोटर गाडी पुग्छ, गाडी पुग्छ।
किन बनाइयो यो भाष्य भन्ने हो क्या? कङ्ग्रेस, एमाले, माओवादीले केही गरेन, अब यिनबाट हुँदैन, यिनलाई भोट नदिउँ, नयाँ हामी गर्छौँ।
होइन हो, त्यो त आफ्नो होइन भने त्यो भने चाहिँ के भने उहाँहरू पनि राजनीतिक स्वार्थ छ, यिनी होइन यिनीहरू होइन भनेर
यो पब्लिक स्तरबाट देश विदेशमा रहेको युवाहरूले त्यो भाष्य बनाएको देखिन्छ, यिनले गरेन नि।
पन्छाएपछि होइन म त्यो भाष्य भयो भनेर कसरी म विश्वास गरौँ?
सोसल मिडिया त त्यही,
होइन होइन, मिडिया, सोसियल मिडियाको र तपाईँको चाहिँ इन जेनरल पब्लिकको भर्डिक्ट त फरक देखियो नि त। पहिलो कुरा त सोसियल मिडिया 79को निर्वाचन
यो सोसल मिडियाले कुनै इम्प्याक्ट गरेन,
अलिअलि गर्यो होला, 79को निर्वाचन पनि सोसियल मिडियाको त्यही भाष्य थियो नि तपाईँले अघि भने जस्तै। 79को निर्वाचनमा हामी 79को निर्वाचनमा हो त भनियो, सोसियल मिडिया हेर्दाखेरि त हो न हो, अब 100% पुराना दल त जिरो हुन्छ भन्ने जस्तै थियो त्यति बेला पनि।
नो not अगेन नै भनियो नि तपाईँहरूलाई त।
तर नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी भयो, सिट सङ्ख्याको हिसाबले काङ्ग्रेस पहिलो पार्टी भयो, तेस्रो पार्टी माओवादी हुन पुगेको छ होइन। त्यसैले 79को निर्वाचन, त्योभन्दा पछि उपनिर्वाचनहरू भए, त्यहाँ त्यही देखिन्छ, एमाले, काङ्ग्रेस वा माओवादी जस्ता पार्टीहरूलाई। त्यसभन्दा पछि पालिकाको स्थानीय के अरे उपनिर्वाचनहरू भएको छ, त्यसभन्दा पछि धेरै सङ्घ संस्थाहरूको निर्वाचन भएको छ, विद्यार्थीहरूको निर्वाचन भए, बार एसोसिएसनको निर्वाचन भए। नो not again भन्नेहरू कहाँ देखा पर्यो ती ठाउँहरूमा?
कुन ठाउँमा कुन सङ्गठन खोलेर कुन ठाउँमा देखा पर्यो? कहीँ देखा पर्दैन।
यसको मतलब 84मा पनि कङ्ग्रेस एमाले माओवादीको विकल्प छैन, सङ्ख्या तलमाथि होला।
यो हुने यही हो, हुने यही हो। त्यसो भएको कारणले हो सङ्ख्या केही तलमाथि होला, तर अब हो इमान्दारीपूर्वक आएर कसैलाई गाली नगरिकन आफ्नो एजेन्डा प्रस्तुत गरेर आएर जनताले पत्यायो भने ठिक छ, यो कुरालाई हामी एक्सेप्ट गर्छौँ। तर गाली बाहेक के रोप्या छ त? गाली गर्ने, जनतालाई फ्रस्ट्रेसन रोप्ने के अधिकार छ कि फ्रस्ट्रेसन रोपेर जनतालाई यो मुलुकमा केही हुँदैन, तिमीहरू सबै जाउँ, अनि कसैले केही गर्दैन, किन गरेका छैन? जस्तो मेरै जीवनकालमा बिजुली बत्ती बाल्या हौँ र हामीले मट्टी तेल बाल्या हौँ नि, होइन?
हो,
मट्टी तेलको टुकी, तपाईँले पनि मट्टी तेलको टुकी बत्ती बालेर पढ्नुभयो नि, होइन र?
टुकीमै पढेको हामीले। हो हो
बिजुली बत्तीको त परिकल्पना थिएन त्यति बेला।
हो
अब तपाईँ र मेरो बाबुआमाको उमेरमा मट्टी तेल पनि पाउँदैन थियो, त्यो चाहिँ सल्लोको खोटो बालेर चाहिँ बत्ती बाल्थ्यो। कति वर्ष भयो र, होइन? त्यसैले तपाईँको चाहिँ त्यसरी भएको छ। कैयौँ चाहिँ 1 घन्टा 1.5 घन्टासम्म हिँडेर पानी ल्याउनु पर्ने स्थिति थियो। आज गाउँ गाउँमा चाहिँ पानीको व्यवस्था भएको छ, 100% भएको छैन। एकैचोटि कोरिया बनाऊ, एकैचोटि जापान अमेरिका बनाऊ सम्भव छैन, किनभने हाम्रो आन्तरिक स्रोतको कमी छ। त्यसो भएको हुनाले हो, त्यही कमी भएको आन्तरिक स्रोतमा पनि भ्रष्टाचार होला है, हो खबरदारी यहाँनिर हो। भ्रष्टाचार गर्यो कसैले भन्यो खबरदारी यहाँनिर हो। त्यसलाई चाहिँ राज्यको विविध कानुनहरू बनाएर त्यस्तालाई चाहिँ ठिङ्ग्याउनै पर्छ। त्यस्तालाई राज्यको चाहिँ उसबाट चाहिँ ल्याएर कानुनी के अरे अदालतको कठघरामा पुर्याउनै पर्छ। फेरि सरकारले कारवाही गर्ने होइन नि, सरकारले अनुसन्धान गरेर अदालतमा पुर्याइदिने हो, फैसला गर्ने त अदालत हो नि फेरि।
यो सन्दर्भ तपाईँ ल्याइसक्नुभयो। यो अहिले एउटा परिस्थिति के बनेको छ भने यो धेरै सोध्या जस्तो पनि होला, तर के रवि लामिछानेमाथि राज्यले विशेष गरी अहिलेको सरकारले प्रतिशोध साधेको हो?
अनि यहीँनेरि म तपाईँलाई के भनौँ भने हो, राज्यले फाइल खडा गरेर, सुन्नुहोस् है, राज्यले अनुसन्धान गरेर फाइल खडा गरेर रवि लामिछानेलाई मुद्दा हालेको होइन। मुद्दा कसले हाल्यो? पीडितहरूले हाले। यस जुन जुन जिल्लामा चाहिँ पीडितहरू छन् ती पीडितहरूले मुद्दा हाले। त्यो मुद्दामाथि सुनवाई भयो। ठिक छ, राज्य पक्षबाट यस्तो सरकारवादी मुद्दामा राज्यको चाहिँ वकिलले चाहिँ होइन ती पीडितको पक्षमा वकालत गर्नुपर्ने हुन्छ। यस्ता फौजदारी प्रकृतिको मुद्दाहरूमा तपाईँको चाहिँ पीडितको पक्षमा वकालत गर्नुपर्ने हुन्छ। राज्यको वकिल भनौँ न, एटर्नी अन्तर्गत, महान्यायाधिवक्ता अन्तर्गतका जिल्ला न्यायाधीशहरूले त्यो राज्यको पक्षमा गएर वकालत गर्नुपर्ने हुन्छ।
हो
पीडितको पक्षमा वकालत गरे, भएको यति हो। अनि केही प्रमाणहरू जुटाएर दिए होला। अनि अदालतले के भन्यो त, जिल्ला अदालतहरूले यिनलाई छानबिन चाहिँ गर्नु, यति ढरौटी लिनु, अनि त्यस पछाडि ढरौटीभन्दा बाहिरै अदालत बाहिरै बसेर यिनलाई छानबिन गर्नु, त यिनलाई चाहिँ केही शङ्कास्पद छ, त्यस कारणले ढरौटी यति लिनु भन्थ्यो। सबै जिल्ला अदालतहरूले गरेको त्यही हो नि फैसला, होइन?
हो,
सरकारले गरे त होइन, अदालतले गरे फैसला हो। अनि उहाँ भट्टाभट ढरौटी बुझाउनु भयो, ढरौटी बुझाउनु भयो। अब बुझाए पछाडि उहाँ मुद्दा लड्दा हुन्थ्यो नि त, ढरौटी बुझाएकै थियो, उहाँलाई बाहिर बस्ने अनुमति दिएकै थियो त, होइन? अनि उहाँ बाहिर बसेर मुद्दा लडिराखे भए भइहाल्थ्यो। सरकार गएको होइन, फेरि उहाँलाई ढरौटीमा छोडेर ढरौटी राखेर अनि बाहिर राखेर किन गरेको, उहाँलाई त थुन्नु पो पर्ने भनेर सरकार अदालतमा गएन नि। अदालतमा उहाँ आफै जानुभयो फेरि उच्च अदालतमा।
मलाई बढी धरौटी लिने किन दिएको धरौटी लिएर,
हो त, मलाई ढरौटी लिने, यत्रो ढरौटी लिने, मलाई यो मिलेन, कानुन अनुसार मिलेन भनेर उहाँ आफै जानुभयो उच्च अदालतमा। अनि उच्च अदालतले के भनिदियो भन्दा उहाँ आफै गएको, अनि उच्च अदालतले के भनिदियो भन्दाखेरि उहाँलाई ढरौटी राखेर बाहिर होइन, उहाँलाई थुनामै राखेर छानबिन गर्नु भनिदियो। भएको यति हो, होइन?
तर अहिले त हस्ताक्षर गरेर
त्यस पछाडि फेरि के भयो त, ए मलाई थुनामा राख भन्ने, सुप्रिममा जानुभयो उहाँ, सुप्रिम कोर्टमा।
सुप्रिम जानुभयो,
अनि सुप्रिम कोर्टले के भनिदियो भन्दा उच्च अदालतले गरेको फैसला यो यो कारणले जायज छ, सक्यो। त्यो सरकारले प्रतिशोध साध्या हो र त्यसैले राजनीतिक स्टन्ट हो त्यो, राजनीतिक स्टन्ट। र अर्को के हो भने हस्ताक्षर जुन गरिराख्नु भएको छ, म तपाईँ मार्फत सबैलाई भनिरहेको चाहन्छु, त्यो हस्ताक्षरको अब दुरुपयोग हुन्छ। हस्ताक्षरमा उहाँहरूले फोन नम्बर लिनुभएको छ, हस्ताक्षरमा उहाँहरूले सम्भवतः मलाई त्यो इमेल एड्रेस लिनुभएको छ, अनि त्यहाँ वाट्सएप एड्रेसहरू लिनुभएको छ।
इमेल पनि लिनुभएको छ।
त्यही इमेल एड्रेस, त्यही फोन नम्बर दुरुपयोग हुनेवाला छ। केमा दुरुपयोग गर्दा भोलि चुनावमा दुरुपयोग हुन्छ, अनेक म्यासेजहरू आउनेवाला छ, रवि लामिछानेलाई भोट हाल भन्नेवाला छ, त्यो सबैको म्यासेजमा निरन्तर म्यासेज आइरहनेवाला छ। त्यसको लागि उहाँहरूले चाहिँ कोसिस गर्नुभएको छ। र अर्को के कोसिस पनि हो भने हो, रासोपालाई समर्थन गर्ने केही जनमत देखियो नि त, नदेखिएको भने 79मा देखियो। को त त्यो फेरि भोट त कसले हाल्यो त त्यो थाहा छैन नि त उहाँहरूलाई। भोट त राम्रै आयो तर भोट कसले हाल्यो त त्यो थाहा छैन। त्यो थाहा गर्ने चाहिँ एउटा अभियान चाहिँ यो हस्ताक्षर हो। कुनै रवि लामिछानेलाई छुटाउन के गर्नलाई उद्देश्यले होइन कि अब अदालतले गरेको फैसलामा हस्ताक्षर बुझाएर अदालतले छुट्याउँछ त त्यो त होइन। अब त्यो हस्ताक्षर सरकारले
भने यो हस्ताक्षर गरेर भोलि चुनावमा भोट बढाउनका निम्ति
त्यही हो, भोट बढाउने प्लस अब उहाँहरूको चाहिँ देशव्यापी एउटा सङ्गठन निर्माणको एउटा अभियानमा, किनभने हिजो समानुपातिक भोट कसले हाल्यो त थाहा छैन नि त उहाँहरूलाई।
ए
को को मान्छेहरू रासोपाप्रति आकर्षित छ भन्ने कुरो त थाहा छैन, मान्छे त चिनेन नि, अभिलेख केही पनि छैन।
कुनै अभिलेख छैन
हो, त्यो अभिलेख प्राप्तिको लागि उहाँहरूले हस्ताक्षर चलाउनु भयो र मान्छेहरूले गएर हस्ताक्षर गरे, फोन नम्बर दिएको छ, लु तपाईँ चाहिँ यहाँ कमसेकम त्यहाँ हस्ताक्षर गर्न गएपछि त रासोपाप्रति सकारात्मक दृष्टिकोण राख्छ भन्ने त बुझ्यो। अनि कुन गाउँको मान्छे हो त ठेगानासहित छ नि त, ए लु तपाईँहरू फलानु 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 दिन भेला गरौँ भनियो, भेला हुन्छ, त्यसपछि लु रासोपाको कमिटी बनाउँ भन्ने हुन्छ, मान्छे अब आइडेन्टिफाई भयो नि त, त्यही उद्देश्यलाई हो। र त्यो अब कैयौँ मान्छेहरू जो
भने यो जुन हस्ताक्षर गरियो यो राजनीति हो।
राजनीति हो।
ओके सर, यो अहिले एउटा विषय जुन देखियो, तिनकुने घटनापछि दुर्गा प्रसाईं कता कता भाग्नुभयो, फेरि प्रहरले पक्रियो, मुद्दा चलायो, उहाँ करिब 4 महिनापछि धरोटीमा रिहा हुनुभएको छ। तपाईँ कानुन मन्त्री पनि रहनुभयो, यो उहाँलाई फेरि थुन्ने तयारी गरियो, सरकार फेरि लाग्यो भनेर जसरी बाहिर प्रचार गरिँदैछ, खास गरी चाहिँ अहिले महान्यायाधिवक्ता कार्यालयले खास गरी उहाँहरूको सरकारी वकिललाई चाहिँ थप अपिलका लागि अब उहाँहरू सर्वोच्च जाने तयारीमा हुनुहुन्छ भन्ने सुन्नमा आयो। यो के फेरि दुर्गा प्रसाईंलाई सरकारले फेरि जेल हाल्दैछ भनेर बजारमा केही अनलाइन मिडियाहरूले लेखा देखियो, के हो यो खास?
यस्तो मतलब अदालती प्रोसेस चाहिँ के हुन्छ भने वादी प्रतिवादी हुन्छ।
हो,
यस यो केसमा के हो भन्दा सरकार वादी भयो, उहाँ प्रतिवादी हो।
उहाँ प्रतिवादी
प्रतिवादीलाई अदालतले उहाँलाई छानबिन चाहिँ ढौटीमा राखेर गर्नु, उनलाई ढौटीमा उनलाई छोडिदियो।
हो,
अरू केसमा पनि त्यस्तै भएको छ। अब वादी प्रतिवादी जसको पक्षमा फैसला हुन्छ होइन, त्यसमा चाहिँ एक तह माथिल्लो अदालतमा जाने उसको राइट्स हुन्छ दुवै पक्षलाई होइन।
दुवै पक्षलाई हो।
त्यसो भएको कारणले अब सरकार वादी भएको हुनाले सरकारले माथिल्लो तहमा अपिल गर्नु त पर्छ नि त, अपिल गर्न सक्छ। त्यो अपिलको फैसला के गर्छ अदालतले नै गर्ने हो फेरि।
यसको मतलब उहाँलाई चाहिँ किन छोडियो, अदालतले चाहिँ धरोटीमा छोड्नु ठिक थिएन, उहाँलाई थुनामै राख्नुपर्छ भन्ने नै होला नि।
हो हो हो, त्यो अपिल त गर्न सक्छ नि त, किनभने सरकार वादी छ त होइन, सरकारलाई हराइयो नि त त्यहाँ एक हिसाबले हेर्दाखेरि होइन।
हो।
सरकारले भन्यो थुनामा राखेर उसलाई चाहिँ कारबाही चलाऊ, अनि त्यो चाहिँ फैसलै गर्दाखेरि पनि उनलाई चाहिँ थुनामै राख्ने, उनलाई जरिवाना गर्ने इत्यादि माग दाबीसहित पेस गरेको छ सरकारले होइन। अनि होइन उसलाई चाहिँ अहिले ढडौटी लिएर अब रिहा गरेर अनि छानबिन प्रक्रिया चाहिँ बाहिरै राखेर गर भन्ने खालको अदालतको आदेश भयो। त्यस पछाडि अदालतको त विभिन्न तहहरू छ होइन, तल्लो तहको अदालत, माथिल्लो तहको चाहिँ अपिल अदालत हो होइन। त्यसले अपिल गर्न पाउने राइट्स अन्तर्गत सरकार चाहिँ अपिल गर्न जान सक्छ र त्यसको लागि सरकारको चाहिँ कानुनी सल्लाहकार भनेको महान्यायाधिवक्ता हो उहाँहरूले।
के लाग्छ तपाईँलाई, दुर्गा प्रसाईले म माथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति दिइरहनु भएको छ, ठिक हो?
होइन, यो त यस्तो हो, अब आफ्नो विषयमा विषय उठेर अदालती तहसम्म गइ नै सकेपछि अदालती प्रोसेसभन्दा बाहेक अरू प्रोसेसबाट टुङ्गिने विषय होइन। वादी र प्रतिवादी आफूलाई चित्त बुझ्यो भने त्यही बस्छ, बुझेन भने उसले एक तह माथिल्लो अदालतमा अपिल गर्न सक्छ होइन। र त्यो अपिल गर्ने कुरालाई राजनीतिक प्रतिशोध भन्ने कुरा गर्न मिलेन, किनभने जुन घटना घटेको छ, घटना घटेको त सत्य हो।
हो
घटना घट्दाखेरि उहाँको संलग्नता कति हो भन्ने कुराको चाहिँ जाँच न हो अहिले होइन।
हो।
उहाँको संलग्न त्यो घटनामा चाहिँ उहाँको संलग्नता कति हो भन्ने कुराको चाहिँ परीक्षण गर्ने चाहिँ अदालती प्रोसेसमा हो। र अदालती प्रोसेसमा परीक्षण गर्दाखेरि भोलि उहाँ चाहिँ संलग्न होइन भन्यो भने निर्दोष पनि ठहर हुनुहुन्छ होइन। अब संलग्न नै हो, उहाँकै आदेशमा यो सबै घटना भएको हो, मान्छे मरेको मारिएको पनि त त्यही घटनामा छ। त्यसले ती मान्छे त्यत्तिकै गएर त्यहाँ जल्न त गएको छैनन् होला होइन। अब ती भनौँ न औषधि कारखाना
हेर्दा हेर्दै दुर्गा प्रसाईको पक्षमा पनि जनमत त देखियो है, कारागारको बाहिरपट्टि नारा जुलुस देखिँदै थियो, नेता बनाइयो क्या, उहाँ पनि नेता बन्नुभयो।
होइन, यो एउटा यस्तो छ अब हो, एउटा चाहिँ के छ भने हाम्रो देशमा चाहिँ हल्ला हावामा अलि बढी मान्छेहरू चाहिँ रमाउने। जस्तो तपाईँले कुनै चोकमा अथवा कुनै चिजमा तपाईँले कुनै राम्रो कुराको समर्थन गरेर तपाईँले आफ्नो स्टेटमेन्ट दिनुहोस्, त्यहाँ तपाईँलाई समर्थन आउँदैन। तर कुनै विरोधमा तपाईँ चोकमा उभिएर एकैछिन तपाईँले चाहिँ 5 मिनट भाषण लाउनुहोस्, त्यहाँ एकैछिनमा मान्छे सयौँ मान्छे जुटिहाल्छ।
त्यसले यो खालको एक खालको ट्रेन्ड, हाम्रो समाजको ट्रेन्ड चाहिँ सस्तो कुराहरूमा हैन, कस्मेटिक कुराहरूमा रमाउने खालको प्रवृत्ति हामीसँग बढ्यो। त्यसैले भइरहेका सत्य कुराभन्दा जस्तो भनौँ न, अहिले पनि छ नि त, हो, मैले कुनै कसैलाई अपमान गर्न खोजेको होइन, एउटा मनोविज्ञानको हिसाबले धामी झाँक्रीबाट पनि उपचार गर्दाखेरि उसले फाकफुक गर्दाखेरि मान्छेलाई एउटा मनोविज्ञान के पर्छ भन्दा मलाई निको म ठिक भएँ, त्यो मनोविज्ञानले उसलाई निको त पारिराखेको हुन्छ।
म ठिक भएँ,
तर पनि मान्छे के छ भने म हस्पिटल गएर औषधि खाएको कुराभन्दा त्यहाँ ढ्याङ्ग्रो ठटाएको कुरालाई विश्वास गरिदिने स्थिति बनिदिन्छ। त्यो भनेको मानव चेतनाको चाहिँ एउटा कमी नै हो। र यस्तो कुरा बिस्तारै फेरि अब एउटा अध्ययनशील समाज बन्दै गएपछि हुन त म अब एकदम विकसित अमेरिकन समाजलाई विकसितै मान्ने हो भने पनि जति बेला ट्रम्पले हार्यो योभन्दा अघिल्लो ट्रम्प त उनका समर्थकहरू त संसद भवन कब्जा गरेर घेरेर मतलब सभामुख बस्ने कुर्सीसम्म बसेर फोटो खिच्न पुगे होइन, त्यस्तो पनि गरे।
घेर्नै गएको नि।
एउटा विकसित समाज भन्नेको पनि त्यस्तो देखिन्छ। त्यसैले मानव सभ्यताको चाहिँ चेतना चाहिँ कस्तो हो भने तपाईँलाई भाग छ भन्ने दिनसम्म तपाईँ ठिक छ मान्नुहुन्छ, जुन दिन तपाईँको भाग छैन है यहाँ भन्ने दिन तपाईँले विद्रोह गर्नुहुन्छ। परिस्थिति बनेको यही हो। र अहिले हाम्रो नेपाली समाज यस्तो चिजमा अलिकति परीक्षणमै छ।
सर, यो अहिले खास गरी सरकार कतातिर जाँदैछ भनेर प्रश्नहरू खडा भएको देखिन्छ। कैयौँ घटनाक्रमहरूलाई हेर्ने हो भने सत्ता पक्षकै कङ्ग्रेसका नेताहरूले बोलिरहनु भएको छ, कङ्ग्रेस र एमाले देशलाई कतातिर लग्दैछ भनेर मान्छेहरूले प्रश्न डाक्टर शेखर कोइरालाले गरेको पनि देखियो। घटनाक्रम हेर्नुहोस् तपाईँ, भिजिट भिसा प्रकरण हेर्नुहोस् या कुलिङ अफ पिरियडको विषय हेर्नुहोस् या अर्को प्रकरण हेर्नुहोस्, अडियो काण्ड हेर्नुहोस्, जे देखिँदैछ कि यो सरकार आज सुशासनको पक्षमा छ, यो सरकारले देशलाई बनाउन खोज्दैछ या आफू र आफ्ना दलका कार्यकर्ता या ती व्यक्तिहरूलाई बचाउनका निम्ति यो लागेको छ भनेर के भनेर बुझ्ने ल भन्नुहोस् त।
अब यस्तो म तपाईँलाई के बताउँ भने सरकार आफ्नो काम गरिरहेकै छ, निरन्तर छ। कैयौँ अब भनौँ न पूर्वाधारका कामहरूमा निरन्तर काम छ, एकदम स्पिडली काम पनि भएको छ। र अहिले प्रधानमन्त्रीज्यूले धेरै राम्रा कुराहरू घोषणा पनि गरिराख्नु भएको छ। र हिजो कुनै बेला मुलुकमा नाकाबन्दी लाग्दै गर्दा अब चीनसँग पारवाहन सन्धि गरेर अब कुनै मुलुकले नाकाबन्दी गरे पनि नेपाल टिक्न सक्छ भन्ने कुराको चाहिँ एउटा उदाहरण पेश गर्नुभएको छ। र त्यस पछाडि हामीलाई ग्यास पेट्रोलियम चिजहरू चाहिँ होइन कमी हुन्छ नाकाबन्दी गर्दा भने पछाडि उहाँले आफैले हो कि दैलेखमा चाहिँ हामी उत्खनन गरेर हेरौँ त के रहेछ, त्यो आगो बलिरहेको चाहिँ के हो त, ग्यास होला भनेर उत्खनन गर्दाखेरि अहिले प्रमाणित भएको छ होइन। नवलपरासीको धौवादीमा चाहिँ अब करिब करिब अब 100 वर्ष पुग्ने फलामको परिकल्पना गरिँदैछ। मरिन डाइभर्सन चान्चुन डाइभर्सन होइन, सुनकोसीको पानी मरिनमा खसालेर त्यो पानी चाहिँ बागमती हुँदै अनि तराईका चाहिँ 6-7 वटा जिल्लाको सिँचाइ 1,22,000 हेक्टर जमिन सिँचाइ हुने चान्चुन विषय होइन। र आज खडेरी परेर अनि के गर्ने भन्ने बेलामा अब त्यो मरिन डाइभर्सन अब औचित्य साबित हुँदैछ कि त्यो पानी त्यहाँ खसालेपछि 1,22,000 हेक्टरमा हामीले राम्रोसँग अन्न उत्पादन गरेर नेपाललाई खान पुग्ने अन्न त्यहीँ निस्किन्छ, हामीले इन्डियाबाट ल्याउनु पर्दैन। मतलब यो सबै चिजहरू भइरहेको पनि छ, तर यो प्लेनली भइरहेको चिज यो हो। तर हाम्रो समाज चाहिँ कस्तो हुन्छ, मान्छेको धेरै दृष्टिकोण चाहिँ कस्तो हुन्छ भने ठिक छ, प्लेन छ, सेतो छ, तर सानो दाग लाग्यो भने त्यो दागको बढी चर्चा हुन्छ, त्यो सेतो प्लेनको चाहिँ चर्चै हुँदैन, त्यहाँ दाग लाग्यो नि त भन्ने चाहिँ चर्चा बढी हुन्छ। अहिले भएको चाहिँ त्यो हो कि सबै कामहरू भइरहेको छ, एउटा एउटा न एउटा केस त फेरि आउँछ, भिसी भिसा भन्ने आयो, त्यो चाहिँ दागको रूपमा देखियो होइन। अनि कुलिङ अफ पिरियड के एउटा आइपऱ्यो, अब त्यो तपाईँको चाहिँ होइन पूर्व प्रशासकहरूलाई एउटा निश्चित अवधि 2 वर्ष जति चाहिँ अलिक ब्याक बस, त्यहाँ ब्रेक टाइम बस, अलि रेस्ट गर, त्यस पछाडि योग्य क्षमता भएको मान्छेहरू त्यसपछि पनि त नियुक्ति भइहाल्छन्।
ब्रेक टाइम दिउँ,
हामीले खोजेको त्यो हो। अब त्यहीँ चलखेल गर्नुपर्ने के के आइपऱ्यो है, चलखेल गर्नुपर्ने।
त्यहाँ चलखेल भयो हेर्नुहोस् त, समितिको प्रतिवेदन हेर्नु होला, ल हेर्नुहोस् त, संसदीय समिति बन्यो हेर्नुहोस्, छानबिन समिति, उसले के भन्यो,
अनि समितिकै सभापतिको पनि अब त्यहाँ चाहिँ संलग्नता भन्ने देखियो होइन, गर्नुपर्ने के के यो बेकारको चाहिँ नचाहिँदा। अनि फेरि हो हुन त अब एउटा तल्लो तहको सुरक्षा अङ्गको एउटा पुलिसले त्यहाँ बदमासी गरे पनि सरकारले गरेको ठहर छ, किनभने सरकारको अङ्ग कार्यान्वयन गर्ने त त्यही हो। एउटा वडा अध्यक्षले अथवा एउटा पालिकामा काहीँ बदमासी भयो भने सरकार भन्ने ठाउँमा पुग्छौँ हामी, किनभने सरकारको चाहिँ तल डेलिभरी दिने अङ्ग त त्यही हो।
त्यो कुन पार्टीको छ हेरिन्छ अझ त्यहाँ हो।
त्यसैले हो 100% हुँदैनन्, छन् त भ्रष्टाचारीहरू छन्।
यो कुलिङ अफ पिरियडमा जस्तो रामहरि खतिवडाजीको अहिले जिम्मेवारी र उहाँको चाहिँ बदमासी या उहाँको चाहिँ त्यसमा दोष देखाउने गरी उहाँको नैतिक जिम्मेवारी, किनभने उहाँ नै हो त्यसमा सिग्नेचर गरेर टेबल गर्ने काम गर्नुभयो उहाँ र सचिवजी।
के उहाँले राजीनामा दिनुपर्छ पर्दैन, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ यस्तो हो हो हो, किनभने पार्लियामेन्टमा चाहिँ कस्तो हुन्छ भने समितिमा एक खालले यस्तै गर्ने भन्ने खालको सहमति भइसकेपछि, छलफल भइसकेपछि, जस्तो मलाई पनि के विश्वास हुन्छ भने म पार्लियामेन्ट मेम्बर यदि थिएँ अथवा कुनै बेला समितिहरूमा छलफल हुन्थ्यो, छलफल हुँदाखेरि एउटा दृष्टिकोण राखियो, त्यहाँ राखे पछाडि सवाल जवाफ पनि हुन्छ होइन, अनि त्यसपछि सभापतिज्यूले एक खालको फाइनल ती दिनुपर्ने हुन्छ, यो गर्ने भनेर बोल्नुपर्ने हुन्छ र यो कुरा चाहिँ गरिएन पनि भन्नुपर्छ।
यति गम्भीर अपराध हो नि सर, तपाईँहरू त सदनमा पुगेको मान्छे, तपाईँहरूलाई पनि गुमरामा राख्ने काम भयो भने त। हो हुनुभयो तपाईँ। ए यो गर्ने भनेर पहिले हुन्छ ए
र कुनै बेला एउटा विषयमा त मैले आफैले अडान लिएर यो नगरौँ कि भन्दा पनि अडान लिएर यो गर्नै पर्छ भनेपछि गर्ने ठाउँमा पुगेको पनि छ होइन, र गर्ने ठाउँमा पुगेर ल ल यो गरौँ त भन्ने ठाउँमा पनि पुगेको छ।
ए सभापतिले चाहनुभयो। ए
एकजना मान्यज्यूको पनि त्यति राइट्स हुन्छ क्या, अधिकार हुन्छ, उसले आफ्नो राम्रो इस्युमा अडान कसेर चाहिँ बस्दाखेरि त्यो पारित हुन्छ।
यो कसले गरे लाग्छ त तपाईँलाई? प्रतिवेदनमा नाम कसैको लेखिएन सर, यो बडो सर्वसम्मत गर्न खोज्दा खोज्दै यो मध्यरात पनि भएको देखिन्थ्यो। हिजो त सदनमै यो विषय प्रवेशै गरिहाल्यो, प्रतिवेदन नै सार्वजनिक भयो। यो गरेको जुन प्रतिवेदन आयो त्यही नै हो, सभापति नै हो त यसको दोषी रामहरि खतिवडाजी नै,
अब त्यही त प्रतिवेदनले जे औँल्याएको छ अब त्योभन्दा पर हामी जाने कुरा भएन।
अरूले गरेन त्यसो भए।
अब त्यहाँ तल किन लडिरहेको अब फेरि होइन, जे भयो सक्यो, राष्ट्रिय सभामा सच्याउनुतिर किन नगएको? अथवा भोलि राष्ट्रिय सभाबाट प्रतिनिधि सभा पनि आउँछ नि, आउनु साथ जस्ता तस्तै पास गर्छौँ त, अरूको दृष्टिकोण के हो त त्यसो भए होइन? त्यो त पास भइसकेको अवस्था त होइन नि त, अन्डर त्यो तपाईँको चाहिँ डिस्कसनै त छ होइन। अहिले राष्ट्रिय सभामा पुगेको छ, राष्ट्रिय सभाले कसरी पास गरेर पठाउने हो? जस्ताको तस्तै पास गरेर राष्ट्रिय सभाले चाहिँ यहाँ अहिले प्रतिनिधि सभाले जे पठाए त्यही जस्ताको तस्तै पठाउने हो भने किन हल्ला गरेको बेकारमा होइन? अनि त्यो राष्ट्रिय सभाबाट फर्केर आएपछि आज प्रतिनिधि सभामा
एकजना व्यक्तिले चाहनुभयो, एकजना कर्मचारीले चाहनुभयो भने त किन व्यवस्थापिका चाहियो सर?
हो त्यही त, अनि प्रतिनिधि सभामा त्यो फर्केर आएपछि यत्रो हल्ला भयो, समिति समेत बनेर छानबिन गर्यो, राष्ट्रिय सभाबाट जस्ताको तस्तै पास भएर आएपछि के जस्ता तस्तै पास गर्ने हो त?
हेर्नुहोस्,
त्यसो भए किन चाहियो त संसद? फेर्ने आँट गर्नु पऱ्यो नि। यत्रो हल्ला भएपछि त्यो कुलिङ अफ पिरियड तपाईँको चाहिँ राख्ने है, 2 वर्ष चाहिँ त्यो होल्ड गर्ने, 2 वर्ष राख्ने भन्ने हो भने त्यो पारित गर्ने त अब हामी सबैको प्रतिबद्धता होला नि त।
होल्ड गर्ने हो तिनलाई।
यो हल्ला खल्ला के को लागि भन्दा त त्यही गर्नको लागि होला नि त। यदि त्यसो हो भने त्यो गर्ने कि नगर्ने त? यत्रो बहस भइसकेपछि अनि यतातिर कसको दोष कसको नदोष भनेर चाहिँ पन्छेर बस्ने कि त्यो कानुन चाहिँ कसरी पारित गर्ने त, कसरी लाने भन्ने कुरामा चाहिँ सहमति गर्ने त, कुरा त त्यो होला नि त। त्यसो भएको कारणले हामी चाहिँ कस्तो हो भने गर्नुपर्ने खास विषयभन्दा त्योभन्दा बाहिर अरू बहस चलाउँछौँ क्या, अरू बहस चलाउँछौँ। हो त, भिजिट भिसामा के त रमेश लेखक एकजनालाई दोषी देखाएर उम्क्यौँ त सबै उम्किन्छौँ? कैयौँ हिजो भिजिट भिसामा गएकै साथीहरू त उतै बसेकै नेतैहरू त मात्रै रहेछन् त होइन, उम्किन्छौँ त। अहिले पनि त भिजिट भिसामा मान्छे गइरहेकै छन्। भिजिट भिसामा मान्छे हिँड्न नपाउने हो र? पाउँछ नि। तर भिजिट भिसामा जाने मान्छेहरू तालमेल मिलाएर विभिन्न चाहिँ एजेन्सीहरू मार्फत होइन, तालमेल मिलाएर विभिन्न त्यो देशहरूका भिजिट भिसा मिलाउने, मिलाएपछि उतै बस्ने, उतै लुक्ने, अनि त्यो लुक्नको लागि तालमेल मिलाइदिने, त्यसको लागि पैसा खाने। सेटिङ ठुलै सेटिङ छ त यो। यो बारेमा छानबिन किन गर्दैन? धेरै पहिलादेखि भइरहेको थियो त यो, छानबिन किन गर्दैन? रमेश लेखक आएपछि मात्र भएको हो त त्यसो भए? त्योभन्दा पहिलाको गृहमन्त्रीहरू तान्ने कि नतान्ने?
यो त पहिल्यैबाट भइरहेकै विषय रहेछ
भइरहेकै विषय हो त, तान्ने कि नतान्ने? अनि रमेश लेखकलाई मात्रै बिहा टाँस दिएर अनि त्यस पछाडि यही हो मात्र भनेर चाहिँ अनि उम्किन्छौँ सबै? आउनुहोस्, छानबिन गर्ने भए अब पहिलादेखि छानबिन गरौँ। त्यसले यस्तो कतिपय चिजहरू हामी के हुन्छ भने एउटा चिज एकातिर देखाएर अर्कोतिर उम्क्याउने क्या। हेरियो त जलहरी भन्दै यहाँ संसदमा बोल्दै थिए, अनि जलहरी भनेर केपी ओलीलाई आरोप लाउँदै थिए, एयरपोर्टबाट चाहिँ भट्टाभट टनका टन सुन चाहिँ ओसारिरहेको थिए। कस्तो कायदा के यो मुलुक? समस्या त यहाँनिर छ।
सर। अब तपाईँहरूको पार्टीभित्र र खास गरी केही कम्युनिस्ट पार्टीभित्रको अहिले जुन कलह जस्तो देखिँदैछ, त्यसमा पनि नेकपा एमालेमा अब दुई लाइन सङ्घर्ष जस्तो देखाउने कोसिस भइरहेको देखिन्छ। तपाईँको धारणा त सम्भवतः लाग्छ तपाईँले आफ्नो पार्टीको बैठकमा राखी पनि सक्नुभयो होला, विभिन्न सञ्चार माध्यममा बोली पनि सक्नुभयो। अब यो विधान महाधिवेशन तपाईँहरूको निकटमै छ। विद्या भण्डारी राजनीतिमा फर्किने बडो एउटा हल्ला खल्ला भयो, उहाँको सदस्यताको विषय पनि बडो व्यापकै एक किसिमको विवादको विषय तपाईँहरूले बनाउनु भयो, एमाले बनायो भन्ने छ। विद्या भण्डारीलाई किन ब्लकेट गरेको, किन रोकियो भन्ने अहिले प्रश्न तपाईँहरूकै पार्टीभित्रका नेताहरूले बोलेको देखिन्छ।
के हो खास यो पार्टीभित्र अहिले विद्या भण्डारीलाई अब रोकेकै हो एमाले?
यो चाहिँ अब यो सैद्धान्तिक र राजनीतिक विषय हो र हो कुनै ठाउँमा अब कार्यकारी राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने ठाउँमा यो खालको व्यवस्था हुँदैन, किनभने पार्टी बनाउँछन्, पार्टी निर्माण गर्छ, त्यसपछि पार्टीकै नामबाट चुनाव लड्छन्, जित्छन्, त्यसपछि राष्ट्रपति हुने व्यवस्था हुन्छ। त्यसपछि फेरि राष्ट्रपतिबाट फेरि चुनाव लड्छ, हार्छ, फेरि फेरि प्रयत्न गर्छ, फेरि जित्छ। यो चाहिँ सक्रिय अर्थात् भनौँ कार्यकारी राष्ट्रपतिलाई जनताबाट प्रत्यक्ष निर्वाचित हुने मुलुकमा त्यही हो। यद्यपि अमेरिकामा त्यस्तो हुँदाहुँदै पनि दुई कार्यकालभन्दा बढी नपाउने नै व्यवस्था छ। पूर्व राष्ट्रपतिहरू आरामपूर्वक होइन उहाँहरू आफ्नो पेसामा गएर बसेको छ, फेरि त्यो पार्टीको अध्यक्ष भएर एकदम सक्रियशील भएर फेरि राष्ट्रपति हुन्छु भनेको छैनन् होइन।
आफ्नो आफ्नो पेसा जे हो गर्नुपर्ने।
त्यसैले हाम्रो देशमा चाहिँ हाम्रो संवैधानिक व्यवस्था चाहिँ सेरेमोनियल राष्ट्रपति नै हामीले बनायौँ। सेरेमोनियल भनेको शिरमा राख्ने एउटा आलङ्कारिक नै त हो नि। अलङ्कारलाई शिरभन्दा तल, शिरमा सजाउने चिजलाई शिरभन्दा तल सजाइँदैन, यो सत्य कुरा हो।
हो।
त्यसैले हामीले सैद्धान्तिक हिसाबले नै के भन्यौँ भने त त्यो एमाले भएर होइन, एमालेको लागि त उहाँ जतिको मान्छे एमालेको कार्यकर्ता भनेर आउँदा त फाइदा नै हुँदो होला नि त, केस राम्रै हुँदो होला। तर हामी एमाले मात्र भएर सोच्दैनौँ, यो मुलुक भएर सोच्नुपर्छ। त्यसो हुँदाखेरि उहाँलाई सैद्धान्तिक हिसाबले नै यसरी चाहिँ एउटा दलको कार्यकर्ता पनि त्यहाँ हारजित हुने होइन, लफडामा पर्ने, लडाइँ हुने, भोलि चुनाव लड्नुपर्ने होला होइन, कुनै एउटा निर्वाचन क्षेत्रमा चुनाव लड्न जाने, त्यहाँ चुनावमा हार्ने इत्यादि कुराहरू चाहिँ एउटा राष्ट्रपतिको लागि त्यो राष्ट्रको एकताको प्रतिको लागि नसुहाउने नै कुरा भएको हुनाले हामीले सैद्धान्तिक निर्णय गरेका हौँ र यो निर्णय पार्टीको निर्णय हो र यो निर्णयको बरखिलाफ कुनै पनि पार्टीका कार्यकर्ता हिँड्दैनन् र हिँड्नु हुँदैन।
तर गएको देखियो नि त, दुई कितामा देखिन्छन् नि कार्यकर्ताहरू, कैयौँलाई कारबाही गरिरहनु भएको छ तपाईँहरूले, ठुलै नेताहरू बोलिरहनु भएको छ, तपाईँले हेर्नुभयो अहिले बिचमा अलिक कम भएको छ, तर
होइन, त्यस्तो यस्तो हुन्छ, होइन उहाँको विषयलाई लिएर हुन्न। अब के हुन्छ भने कोही कार्यकर्ता मिल्दैन, त्यो त मिल्दै मिल्दैन नि, त्यो त मिल्दै मिल्दैन, किनभने हामीले केन्द्रीय कमिटीले निर्णय गरिसक्यौँ, त्यो विधान महाधिवेशनमा उहाँको विषय प्रवेश हुँदैन।
अब उहाँलाई विधान महाधिवेशनमा प्रवेश गर्ने कि नगर्ने उहाँको एजेन्डालाई हुँदैन होइन? तर उहाँले पत्रकार सम्मेलन मार्फत पनि भन्नुभयो मेरो सदस्यता खोज्ने अधिकारै छैन रे क्या तपाईँहरूलाई।
अब त्यसो हो भने उहाँले कहाँ अपिल गर्नुहुन्छ उहाँको कुरा हो होइन। उहाँ जतिको त्यो तहको व्यक्तित्व कतै अपिल गर्दै जाने कुरा पनि अब शोभनीय भएन। जति उहाँले यो विषयलाई बहसमा तन्काउनुहुन्छ उहाँकै कद घट्ने कुरा हो। र हामीले चाहिँ केन्द्रीय कमिटीले के निर्णय गरेका छौँ भने उहाँलाई सम्मान गर्ने, उहाँ पूर्व राष्ट्रपतिको हैसियत हो, गणतन्त्र गौरव हो र हामीले सम्मानमा काहीँ कसर बाँकी राख्दैनौँ। नेकपा एमाले त्यो तहको त्यो व्यक्तित्वलाई हामीले त्यही तहमा सम्मान गर्छौँ भनेर केन्द्रीय कमिटीको बैठकबाट हामीले निष्कर्ष निकालेका छौँ।
तर बाहिर के प्रचार गरियो भने केपी ओलीजीको कुर्चीमा आँखा लगाएकै कारणले गर्दा उहाँलाई रोकियो है, ओलीजीसँग प्रतिस्पर्धा गर्ने उहाँ आकांक्षी हो, उहाँ नै प्रतिस्पर्धी भएका कारणले गर्दा उहाँलाई रोकियो भन्ने पनि बाहिर चर्चा भयो नि।
होइन होइन म फेरि पनि म भन्छु, त्यो तहको त्यो जिम्मेवारी प्राप्त व्यक्तित्वले होइन कतै कुर्सी ताक्ने त्यो कुरा नै शोभनीय होइन नि त। त्यो जोसुकै होइन, उहाँ मात्र होइन नि।
यति सामान्य कुरा तपाईँकै पार्टीका नेताहरूले किन बुझेनन्?
त्यो चाहिँ त्यसमा पनि केही अब केही केही साथीहरूलाई अलिकति राजनीतिक स्वार्थ नै हो, राजनीतिक स्वार्थको कारणले आफ्ना चाहिँ धारणाहरू बनाएको।
के स्वार्थ हो उहाँहरूको? ए स्वार्थ के भने पार्टीभित्र एउटा ओलीजीबाट हेपिए भन्ने हो या पेलिए भन्ने हो?
जस्तो जस्तो भनौँ न, यही कुरा जस्तो म एउटा ठ्याक्कै यसलाई उदाहरण दिउँ न, जस्तो केही बुद्धिजीवीहरूले पनि बोलेका छन्, ल्याउँदा भइहाल्थ्यो, संविधानले रोक्दैन, कानुनले रोक्दैन, माधवजी रोक्दैन।
यो प्रचण्डजी बोल्नुभयो, माधवजी, झलनाथजी सबै बोलिरहनु भएको छ त, उहाँलाई रोक्नु हुँदैन भनिरहनु भएको छ।
जस्तो यही कुरालाई अलिकति रिभर्स गरेर बुझौँ त, रिभर्स गरेर बुझ्या भए जस्तो केपी ओलीले अथवा नेकपा एमाले सहमति नै गर्यो, विद्यालय ल्याउने कुरा भयो, निर्णय गर्यो, स्वागत गर्यो, स्याबास हाम्रो यतिको नेता आएर पार्टी काम गर्ने भयो भनेर रातो कार्पेट बेछायो, welcome गर्यो। त्यही माधव नेपाल, त्यही प्रचण्ड, त्यही बाहिर रहेका केही बुद्धिजीवीहरू गणतन्त्र मास्ने, गणतन्त्रको हुर्मत लिने तिनैले भन्थे के।
व्यापकै विरोध गर्छ।
त्यसमाले हामी नेकपा एमाले चाहिँ कसले के भन्छ, उसले त राजनीतिक
विद्या भण्डारीलाई यदि इन्ट्री गराएको भए व्यवस्था विरोधी देख्यौ त एमाले, गणतन्त्र विरोधी हो नि यो।
हो त्यही भन्थे, तिनैले भन्थे। त्यस भएको कारणले हाम्रो कुरा चाहिँ के हो भने हामीले कुनै व्यक्तिलाई मात्रै ध्यानमा राखेर, पार्टीलाई ध्यानमा राखेर
भने विद्या भण्डारीको ठाउँमा अर्को मान्छे भइदिएको भए पनि एमालेमा अब उपरान्त पनि हुँदैन।
हामीले ल्याउँदैनथ्यौँ, जोसुकै होस्। विद्या भण्डारी म सदस्य मात्र भएर काम गर्छु नि भन्दा पनि पाउँदैन, मिल्दैन, अब के हुँदैन।
तर यही विषय 2 वर्ष अगाडि किन सदस्यता नवीकरण गरेको रहेछ पार्टीले?
होइन, त्यो चाहिँ मिस्टेक हो।
यति जर्नल विषयमा किन इग्नोर गर्यो या वास्ता गरेन?
त्यो चाहिँ पार्टीको जुन तहको जिम्मेवारी रहेका साथीहरूले मिस्टेक गर्नुभयो, त्यो मिस्टेक अनुसारको आत्मआलोचित उहाँले गरिसक्नु भएको छ। त्यसैले उहाँको सदस्यता नै थिएन नि त, नभएको सदस्यता नवीकरण भन्न कसरी मिल्यो?
नेकपा एमालेको सदस्य रहिरही राष्ट्रपति बन्न पाइन्छ? नवीकरण भने त सदस्य त बाँकी भएर नै नवीकरण हुन्छ। नवीकरण त
राष्ट्रपति हुनका लागि त उहाँले त त्यो पार्टीको साधारण सदस्य समेत त्यागेको हो नि।
त्यागेर जाने हो भनेपछि उहाँको सदस्य नरहेको अवस्था हो।
हो,
अनि नरहेको सदस्य नवीकरण त हुँदैन नि त। त्यसैले त्यो उहाँहरूको प्राविधिक मिस्टेक हो।
अब यो विषय नबुझ्नेहरू हो या के हो, एक थरीले पार्टीभित्र बहुतै यो विषय उचालेर या विद्याजीलाई उचालेको जस्तो महसुस भएको जस्तो पनि देखिएको छ भनिन्छ। यसले पार्टीलाई चाहिँ विभाजनतर्फ पुर्याउँछ पनि भन्छ नि मान्छे।
अब यस्तो कालान्तरमा हामी जो अहिले जुन तर्क राखिरहेछौँ, पार्टीले जुन डिसिजन गर्यो, यही डिसिजन उहाँको लागि पनि, सिङ्गो राष्ट्रको लागि पनि, उहाँको भविष्यको लागि पनि, र उहाँले पनि पछि ठिक भएछ भन्ने नै उहाँले महसुस गर्नुहोला। अहिले तातो तातो भएको कारण त्यस्तो होला, समय लाग्ला।
समय लाग्ला अलिकति कुल हुन,
त्यसैले यो यति कुराले पार्टी विभाजन होला के होला, यो अनावश्यक खालको बहस चाहिँ हामी गर्ने किन फुट्ने,
पार्टी फुट्दैन। अब एमालेको अध्यक्ष ओलीजी नै हो नि होइन? अहिले त विकल्प छ त। अब
यसमा कुनै विकल्प छैन। अहिले चाहिँ हामी भन्दाखेरि one and one only KP Oli, अब यही हो। अहिले हामी 11औँ महाधिवेशनमा केपी ओलीलाई नै अध्यक्ष बनाएर जान्छौँ र
अध्यक्ष पनि उहाँ, 84 पछिको यदि सरकार बन्यो प्रधानमन्त्रीका लागि पनि उहाँ नै हो।
हो बनायो भने त्यसको प्राइम मिनिस्टर पनि उहाँलाई नै, किनभने उहाँले जुन ढङ्गले अहिले नेतृत्व प्रदान गरिराख्नु भएको छ, जहिले जहिले उहाँ प्रधानमन्त्री हुनुभएको छ, मुलुकको समृद्धि विकासको खास गरी पूर्वाधार निर्माणको सेक्टरमा उहाँले जुन अगुवाई गरिराख्नु भएको छ, साधन स्रोत कमी छ हाम्रो, एकैचोटि रातारात हामी चाहिँ तपाईँको चाहिँ रेल गुडाउन नसकिएला होइन, पानी जहाज चाहिँ हाम्रो झन्डा भएको पानी जहाज समुद्रमा उतारिहाल्न नसकिएला, तर जुन सपना देखेर जुन प्रयत्न उहाँले गरिराख्नु भएको छ, अहिले नेपालको चाहिँ पछिल्ला पूर्वाधार निर्माणमा उहाँले जुन योगदान पुर्याइराख्नु भएको छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उहाँले चाहिँ नेपालको चाहिँ छविलाई जुन ढङ्गले उठाइराख्नु भएको छ, यसो हेर्दाखेरि समकालीन नेताहरूमा उहाँ नै त्यसमा सक्षम देखिन्छ र नेपाली जनताले पनि 84मा उहाँलाई नै हेरेर भोट हाल्नुपर्ने हुन्छ, किनभने बनाउँछौँ र गर्छौँ
ए भने जसले ओलीजीलाई 84मा प्रधानमन्त्री देख्न चाहन्छन् तिनले एमालेलाई मत गरे हुन्छ,
हो, त्यही हो नि, गर्ने त्यही हो। किनभने त्यो त उहाँहरूको स्वतन्त्रताको कुरा छ होइन, देख्न नचाहनेले त गर्दैन, गाली पनि गरिरहेछ अहिले।
जसले देख्न चाहेनन् नगर्दा भयो।
तर केपी ओलीलाई हो, केपी ओलीलाई हो, केपी ओली नै ब्रान्ड हो अहिले होइन।
भने एमाले भोट माग्ने भनेको ओलीजीकै ब्रान्डिङ गरेर ओलीजीलाई नै अगाडि राखेर,
केपी ओलीलाई गाली गर्ने अहिले कुनै औचित्य छैन, कुनै तुक छैन र वास्तवमा एक हिसाबले म त भन्छु नेपाली जनतामा पाप लाग्छ भन्ने हुन्छ नि होइन, नेपाली हाम्रो यसो बोलीमा हामी त्यसो भन्छौँ। वास्तवमा किन गर्ने, किन गाली गर्ने, बिगार्यो के? त्यो नचाहिँदा कुराहरू शीर्षक क्रिएट गरेर गाली गर्न पाइन्छ? पुष्टि गरौँ न त, क्रिएट गरेका शीर्षकहरू नै हुन् अरू। जसरी जलहरी भन्दै केपीलाई घेर्ने कोसिस भयो नि, आखिर त्यो केही पनि ठहरिएन। अरू चिजहरू पनि देखिरहेछ नि, अरू विभिन्न कतिपय चिजहरू त अदालतबाट अहिले चाहिँ होइन फैसला भएर आइरहेछ। केमा छ, केमा बिगार गरेको छ?
तर गाली गरेका छ,
तर गाली गरिरहेछ त्यत्तिकै। त्यसैले पाप लाग्छ भन्ने, त्यसैले पाप लाग्छ भन्ने कारण त्यही हो कि यो मुलुक बनाउने कुरामा उहाँको अगुवाई नै जरुरी छ र हामी एज ए एमाले है, एमाले जन हामी उहाँलाई नै अगाडि बढाएर अगाडि बढ्छौँ।
सरापेका छन्। Thank you sir.
हाम्रो चाहिँ यही विकल्प छ।
उहाँको विकल्प छैन। Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। संवादलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।